सधैँको जस्तै आज पनि मैले एउटा भिन्दै किसिमको टिप्स लिएर आएको छु। त्यो टिप्स हो, हाम्रो शरीरमा विभिन्न किसिमका निला डामहरू बस्ने गर्छन्। कहिले ठोकिएमा, कहिले कसैले पिटेमा, चिमाटेमा निलडाम हुन्छ। यसलाई अब घरेलु उपचार कसरी हटाउने त, यो पनि जानिहाल्नुहोस्। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै।
हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ। शरीर बाहिरी प्रहारबाट निलडाम भएमा बेसारको रस लगाउनाले ठिक हुन्छ। हेन्टा पोलेर लगाएमा पनि यो चाँडै निको हुन्छ। चुना सोडा, भित्तामा निस्किने सेतो सोडा र बेसारसँग मिलाई बनाएको मलम लगाउँदा यो च्वाट्टै हुन्छ।